imagekhabar.com।
अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना प्रत्येक मन्त्रीसँग कामको सम्झौता गर्नुभएको थियो। मन्त्रीले सचिव, सचिवले सहसचिव हुँदै सम्झौताको फेसन तल्लो तहसम्म पुगेको थियो। सम्झौताका बुँदामा चुक्नेहरू नै पुरस्कृत हुन थालेपछि त्यो अभियान आफै सेलाएर गयो। देउवा नेतृत्वमा गठबन्धन सरकार बनेपछि फेरि त्यस्तै नाटक सुरु भएको छ। मन्त्रीका लागि तयार गरिएको 14 बुँदे आचार संहिताभित्र भ्रष्टाचारमा शून्य सहनशीलता, विदेशीसँग भेटघाटमा नियन्त्रण, मन्त्री हुँदा र निस्कँदा सम्पत्ति विवरण सार्वजनिक जस्ता विषयलाई महत्वसाथ उठाइएको छ। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेताको तहबाट अन्तिम रूप दिएपछि यसलाई लागू गर्ने गठबन्धन दलको योजना छ। कागजी सम्झौता भन्दा पनि जनताप्रति उत्तरदायी भए यस्ता बुँदाको जरुरी नहुने विज्ञहरूको सुझाव छ। व्यक्तिगत स्वार्थ त्याग्न सके त्यो नै सबैभन्दा ठुलो त्याग हुने उनीहरूको बुझाइ छ।
यो गठबन्धन बनेको छ, त्यस्तो अवस्थामा प्रत्येक गठबन्धनमा संलग्न पार्टीहरूले आफ्ना निजी स्वार्थलाई त्यागेर भए तापनि भन्नुभयो जस्तै गरेर चुनावी सरकार अबको 1.5 वर्षको बिचमा चुनावको सम्बन्धको लागि साझा जुन कार्यक्रमहरू ल्याएका छन् त्यो कार्यक्रममा उहाँहरूले चाहिँ भन्दाखेरि इमान्दारिता देखाउनु पर्ने अवस्था हुन्छ क्या। यो मेरो यतिजना मन्त्री, तेरो यतिजना मन्त्री, मलाई फलाना मन्त्रालय चाहियो, फलाना चाहियो भन्दा भन्दा पनि
यो सरकारले जनताप्रति उत्तरदायी भएको सन्देश दिने हो भने मूर्छित अर्थतन्त्रलाई चलायमान बनाउने विषय प्राथमिकताका साथ उठाउनु बुद्धिमानी हुन्छ। चुनावी सरकारको भूमिकामा रहेको सरकारले बनाएका साझा कार्यक्रम कार्यान्वयनमै चुनौतीपूर्ण छ।
यो सरकारले विगतका सरकारहरूबाट गरेका जति भएका कमी कमजोरी पहिला पनि साझा कार्यक्रममा थियो, पर योभन्दा अगाडिको सरकारलाई त दुई तिहाईको बहुमत थियो, कसैले पनि सेक्नै नसक्ने अवस्था थियो। उसले चाहेको अवस्थामा सम्पूर्ण कुराहरू काम उसले चाहिँ भनेदेखि पुरा गर्न सक्थ्यो, कार्यान्वयन गर्न सक्थ्यो। तापनि अब विभिन्न आफ्नै आन्तरिक कारणका कारणले गर्दाखेरि त्यो सरकार चाहिँ भनेदेखि अब असफल भयो भनौँ अथवा ढलेर गएर अहिले नयाँ आएको अवस्थामा चाहिँ भनेदेखि सरकारले खालि यस्ता संयन्त्र निर्माण गर्दैमा सबै हुन्छ भन्ने होइन, त्यसको कार्यान्वयन कसरी हुन्छ त भन्ने कुराहरूमा जस्तो साझा कार्यक्रममा सहमति गर्ने जुन नेताहरू हुन्छ तिनीहरूले त्यसमा चाहिँ भन्दा प्रतिबद्धता जनाउनु पर्ने हुन्छ।
गठबन्धन सरकारले पूर्णता नपाएको अवस्थामा ल्याएको आचरण संहिता नै शङ्काको घेरामा छ। 3 करोड जनताको व्यवस्थापन गर्ने जिम्मेवारी लिएको सरकारका सदस्य नै आचार संहिताको माखे सङ्गालोमा बाँधिनुपर्ने अवस्था आउनु आफैमा उत्साहजनक समाचार होइन। इमेज समाचारका लागि खिलना ताजपुरिया, काठमाडौँ।
For more news and updates, subscribe, like and follow